ल हेलो दर्शकबिनहरू नमस्ते, स्वागत छ मिलन साम्पाङ भ्लगमा। आज पनि नयाँ भिडियो ल्याइसकेको छु। आज चाहिँ बिहान म कता जाने रेडी हुँदैछु भने नि, हाम्रो तल आसन राई मिस्टर द्रोङ्स राईको छेवार हुँदैछ। सो उसको निम्तोको लागि मलाई भाग दिनुभएको थियो होइन। सो त्यसको लागि म चोलन्ती भन्ने गाउँ छ मेरो चाहिँ, यहाँदेखि लगभग बाइकमा 2 घन्टा जति लाग्छ होला। त्यहाँसम्मको यात्रामा जाँदैछु निम्तो गर्नको लागि भने त्यसको भिडियो आज देखाउन गइरहेको छु। यता हाम्रो छोरी चाहिँ के गर्दैछ नानी? हँ? फोन हेर्दैछौ? ल बस्दै गर्नु ल। आज स्कुल जानु सक्छ कि सक्दैन? सक्दैन। ए बिरामी बिरामी थियो, अलिक सन्चो भएर अलि फोन हेर्दैछ। खै मामु चाहिँ? नानी? मामु नि? ए ल दर्शकबिनहरू हेर्दै गर्नु होला। नानी बस्दै गर्नु ल, म गएको। खै मामु कता? अब म चाहिँ यहाँबाट हेर्दै र बाटोतिरको फुटेज म बिसाएको ठाउँमा मात्रै देखाउँछु दर्शकबिनहरू। मसँग त खिच्ने ऊ छैन होइन, इन्स्ट्रुमेन्ट सामग्रीहरू। यो हातैले फेरि यो पनि स्ट्यान्ड पनि बोकिनँ होइन, बोक्न पनि अप्ठ्यारो छ है। यता छ बाइक चाहिँ, अब यसलाई स्टार्ट गरेर जानु छ। कहाँबाट यहाँ मौरी आयो। हो मौरी नारायण, ए ठिकै रहेछ। म त अब बाइक स्टार्ट गरौँ। चिसो छ हौ एकदमै दर्शकबिनहरू हाम्रोतिर चाहिँ। ल एकछिन बाइक तताउनु पऱ्यो होइन, अब लाग्नु पऱ्यो यहाँबाट। बाटो एकदमै अप्ठ्यारो छ। बाटोतिरको भिडियो त यहाँलाई देखाउन मन थियो होइन। सो किनभने अब यो के अरे जबल हेलमेट पनि छैन, अनि त्यसमा अड्याउने सामान पनि छैन। त्यही भएकोले मैले भिडियो चाहिँ बाटोतिरको म देखाउन अलिक असमर्थ छु। जहाँ जहाँ बिसाउँछु त्यो ठाउँको स्पेसल लोकेसनहरू देखाउँला, हेर्दै गर्नु होला। मिलन साम्पाङ भ्लगलाई नछोडी माया गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै सर्ट्स भिडियोबाट धेरै सब्सक्राइबरहरू आउनु भएको थियो। उहाँहरूले चाहिँ हेर्नु हुँदै छैन कि के हो भन्ने लाग्यो, अनि हेरिदिनु हुन अनुरोध छ मेरो भिडियो। अनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु हुन अनुरोध छ। Bullet bike. ल दर्शकबिनहरू, अहिले म चाहिँ यो हाइवेदेखि यता कच्ची बाटोपट्टि लागेँ होइन। यो चाहिँ अन्नपूर्ण भन्ने ठाउँ हो। म जानुपर्ने चाहिँ यो पारीको गाउँ, एन्टी लाइट परेर अलिकति देखिने छैन होला, यताको गाउँ जानुपर्ने। यता यो तल्लो बाटै घुमेर यसो यताबाट आइएको थियो, अनि यहाँबाट यता यो कच्ची बाटो लाग्नु छ। यहाँ बिसाएको छु होइन। अब बिचबिचमा चाहिँ एकदमै फुटेजहरू देखाउन गाह्रो भयो। अनि अब यहाँ बाटोबाट कहाँ पुग्छ होइन, म हिँडेको छैन अहिलेसम्म, कस्तो छ बाटो हेर्दै जाउँ हेर्दै जाउँ भन्दा पनि यहाँहरूलाई देखाउन चाहिँ सकिएन, किनकि अब यो क्यामेरा अड्याउने समाउने ठाउँ पनि छैन, बाटो पनि एकदम अप्ठ्यारो छ होइन, झऱ्यो भने फुट्छ पनि भन्ने सम्भावना। सो पिच हुँदा त मैले गरिएन होइन। पिचको बाटो चाहिँ लगभग 1 घन्टा जतिको बाटो हिँडियो होला। भनेपछि अहिले कति बज्यो, 9 बजीतिर हिँडेको भनेपछि 9:30, 1-1.5 घन्टै भएछ है, 11 बज्नु लागेछ। अब त्यहाँ पुग्दा कति लाग्छ। सो दर्शकबिनहरू हेर्दै गर्नु होला। अब यहाँबाट कहाँ सम्भव हुन्छ, कहाँ बिसाउँछ, म त्यहाँको फुटेज देखाउँछु होइन। त्यस पछाडि उहाँ पुगेर निम्तो घरहरू डुलेको देखाउँला, हेर्दै गर्नु होला। ल अब चाहिँ बाटो यहाँ दो बाटोमा आइयो। सम्भवतः यो उकालो जाने बाटो होला, यो यता कता खने हो, यो चाहिँ म जाने बाटो चाहिँ यता हो दर्शकबिनहरू होइन। यहाँ एउटा चाहिँ जङ्गलको बिचमा आइपुगिएछ। यो सायद हुगे भन्ने गाउँदेखि तल पर्छ क्यार अनुमानमा मैले होइन, पहिला पैदल हिँड्दा मात्रै आएको थिएँ यतातिर। सो दर्शकबिनहरू बाटो एकदमै अप्ठ्यारो छ, यस्तै ग्राभेल बाटोमा होइन, घन्द्राङ घुन्द्रुङ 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 हिँड्नुपर्छ, एकदमै जोखिमपूर्ण यात्रा छ है। यो चाहिँ तपाईँहरूलाई यसो देखाउन पाएदेखि यता चाहिँ सजिलो रहेछ बाटो, अब चाहिँ सजिलो बाटो आएछ क्यार। अह यस्तो बाटो दामी छ अहिले चाहिँ। यहाँ पनि अहिले म दो बाटोमा आइपुगेँ गाइजहरू होइन। यो मझौले 9 किलोमिटर छ यहाँबाट, यसो उकालो जाने बाटो है। दर्शक पनि यस्तो भिरालो बाटो छ है, यता एकदम गाह्रो थियो होइन। यस्तो भिरालो बाटो आइयो, यो पारीको गाउँ हुँदै कट्दै जङ्गलको बिचमा बिसाइएको छ। एकदमै गाह्रो भयो, हात दुख्यो होइन। अब अलिक बानी पनि छैन, दैनिक कुदाइँदैन। सो यस्तो भिर यहाँबाट लड्यो भने कहाँ पुगिन्छ, खोला पुगिन्छ। यस्तो ठाउँको बाटोबाट आइयो। सो गाइजहरू पहाडको बाटो होइन, एकदमै जोखिमपूर्ण यात्रा छ। अनि गाडी त्यहाँ बिसाएको छु बाइक। यो यहाँबाट चाहिँ उँभो मझौले भन्ने ठाउँ जाने बाटो रहेछ होइन। यता त ठिकै रहेछ, यतिको बाटो भयो भने त पिच बराबरकै मानिन्छ हाम्रो लागि चाहिँ। अब ठिकै छ, हेर्दै गरौँ। अब यहाँबाट अगाडि बढ्नु छ म होइन, यता जानु छ है। अझै कति टाइम लाग्छ हेरौँ, म गएको पनि छैन।
So keep watching. अब गाइजहरू, यो चोलन्ती भन्ने गाउँमा चाहिँ आइपुग्यो आउन चाहिँ, तर कता हो बाटो भन्ने कुरा, त्यहाँ पारीबाट ओसो ओह्रालो झर्ने बाटो थियो थिएन चाहिँ फोन गर्नु पऱ्यो बोजूलाई होइन। दर्शकबिनहरू, म कल गर्दैछु, कहाँ कता रहेछ। यता घर छ तर मान्छे हुनुहुन्न रहेछ होइन, निकै बाक्लो घर त रहेछ। फोन चाहिँ लाग्यो है, उठाउनुहुन्छ कि हुन्न। तोरी फुलेर एकदम। ए बोजू, यो कता नि बाटो त पारी के अरे यहाँ खोला तरेर उँधो झर्ने बाटो हो कि तेर्सै आउनुपर्ने हो बोजू? ट्याङ्की त्यहाँदेखि उँधो झर्ने बाटो छ नि एउटा, उँधो झर्ने कि तेर्सै आउनु? तलतिर कहाँ छ, कहाँ नि उँधो झर्ने बाटो हो बोजू? ए ल ल, यता नजिकै पो हुनुहुँदो रहेछ त, त्यहाँबाट यसो रहेछ, यता नजिकै घर रहेछ क्यार, यहाँ बोलेको पनि सुनिँदैछ होइन। म चाहिँ अलिकति अगाडि आएछु, सो यतापट्टि रहेछ है। भनेपछि त्यो पारीबाट ओह्रालो झर्दाखेरि त्यहाँ पुगिँदो रहेछ होइन, त्यो तल्लोतिर। सो त्यतै जानु पऱ्यो। ल दर्शकबिनहरू हेर्दै गर्नु होला, अलिकति अल्मली चाहिँ अगाडि आएछु। ल दर्शकबिनहरू, अब चाहिँ यहाँबाट चाहिँ हिँड्नुपर्ने रहेछ होइन, बाटो यस्तो जस्तो लाग्यो यहाँ सोद्धाखेरि चाहिँ अरूलाई। अब यहाँबाट उकाली लाग्नुपर्ने रहेछ बाटो चाहिँ। हाम्रो बोजू फोन त गरेको निकै बेर सुनिँदैछ त्यहीँ नजिकै, तर पनि बाटो कता कता अलिक अलमल पर्ने रहेछ होइन। बाटो चाहिँ यस्तो दामी छ है दर्शकबिनहरू, कि खुड्किलो खुड्किलो चढ्नुपर्ने रहेछ। घर चाहिँ कुन चाहिँ हो किन थाहा भएन, अब सोध्दै जाने बेला हो। बाटोमा भैँसी पानी दिँदैछु भन्नुहुँदै थियो होइन, यतापट्टितिर हो जस्तो लाग्यो है, घुमेर जानुपर्ने रहेछ। कता हो, यतै हो कि? ए यहाँ पो हुनुहुँदो रहेछ त। है त्यो बोजू,
हन लिन आउँदैछु को।
ल आउनु पर्दैन, तर म घर नचिनेर माथिबाट आउँदा नि हुने थिएछ नि।
यहाँ चाहिँ नजिक छ भनेर नि म अहिले गोठ सारेको कि उफ्रेर त्यहाँ बुहारीले सघाइ माग्दैछु को।
ए अँ ए त्यो फेरि पनि कटिगएछ कि, अहिले पर पुगेपछि फेरि फर्किआएर।
बिना धाप दिएँ स्कुलमा छ त साथीहरू बहिनीको।
ए बिनु अलिक पर हो स्कुल चाहिँ?
ऊ त्यहाँ हो।
ए बिनु त्यो त
म त कुद्दै गरेको भैँसीसँग कुदेर
भैँसी अनि एक्लो मान्छेले भैँसी पाल्नु हुँदो रहेछ बोजू। उफ गाह्रो।
मलाई छ भनेर म चाहिँ कुद्दै गरेको नि।
त्यहाँदेखि त्यहीँ त रहेछ नजिक त, यता पनि नजिकै पर्थेछ।
यहाँबाटै नजिक तर यहीँमै आउँछ।
अँ यहाँ अलिक नजिकै। ल हाम्रो बोजूको घर आइपुगेँ दर्शकबिनहरू।
यहाँ भैँसीहरू उफ्रेर यहाँ गोठ सारेको कि
ए ल
यहाँ बुहारीलाई सघाइ मागेको।
यस्तो रहेछ।
बस अब
हुन्छ बोजू। आलु हिउँदै आलु रोप्नु भएको बोजू यो
त्यति अलिकति रोपेको हौ, रोप्नु भ्याइन
खोर्सानीहरू?
कति पनि
एक्लैले होइन, एकजनाले किन धेरै गर्ने बोजू, लोभ धेर नगर्नु।
खानुपर्छ नि।
ल दर्शक बन्धुहरू, बोजूको घरमा म आइपुगेको छु। यहाँ बल्ल बल्ल यता म त आएकै थिइनँ नि बोजू, चोलन्ती टेकेकै थिइनँ नि।
कति वर्ष आएकै छैन त।
पहिले हिँडेर यो पारिपट्टि खावा चाहिँ यता पारीबाट झरेर गएको थिएँ।
माथिबाट बोलाउने तिमीहरू।
हिँड्दाखेरि त्यो चाहिँ पर खोङटाङबाट ओह्रालो झरेर उता उता।
अनि अघि गोपाले फोन गरेपछि त राम्रोमा आलु होस् यहाँ भात दिन पकाउँछु भनेको फेरि खाएर आउँछु भन्छ।
अब होइन, उहाँबाट 9 बजीतिर त हिँडेको नि, वहीँ खाना खाएर हिँडेको नि बोजू चाहिँ। ढिलो भइहाल्यो कि घरमा के के गर्दा, यता गर्दा त्यता गर्दा।
के गर्नुपर्छ म नि अलिक गोठ सारेर
अँ यहाँबाट उ त्यहाँ पुगेछु कि उ त्यहाँ पारिपट्टि अहिले नि अघि।
आज।
अनि तपाईँलाई फोन गर्दा यसो सुन्छु, यहाँ जस्तै सुनिन्छ त्यहाँबाट, अनि फेरि यसो फर्केर आएको नि यता त्यहाँ पारिबाट।
ए यहाँनिर ट्याङ्कीमा आएर फोन गर्नु भनेको मैले के हो,
अब फोनमा राम्रो सुन्ने, फेरि नचिनेको ठाउँमा कता हो कता नि यसो हेरेको त निकै परै जस्तो लाग्दै थियो।
आएर त चिनिरहनु
अझै योदेखि नि उतापट्टि पो हो कि जस्तो लाग्दै थियो कि मलाई चाहिँ।
हाम्रो त्यहाँ गैरीभित्र छ।
ल दर्शक बन्धुहरू, यहाँ मैले खाजासाजा होइन खानासाना खाइसक्यो। यो चाहिँ के हो ल चिन्नुहोस् है तपाईँहरूलाई, कमेन्टमा यो सुन्तला भयो है, यहाँ फल्दै रहेछ हाम्रो बोजूकोमा। ल यो मैले अब खाएको चिज चाहिँ के हो कमेन्ट गरिदिनु होला मलाई, चिन्नुहुन्छ कि चिन्नुहुन्न। अहिले बोजू चाहिँ सब एकछिन डुल्नु जानुभएको छ होइन, म चाहिँ घरमा एक्लै छु यहाँनिर है, कोही हुनुहुन्न उहाँहरूको किचन रुममा। धरो खाइँदैछ। खाएको चिज चाहिँ के हो कमेन्ट लेख्नु होला मलाई। अब यहाँबाट निम्तो गर्नु जानु छ अरू अरू घरमा, बाँकी छ है।
फेरि जस्तोको तस्तै थियो यो टिन।
यो घर है, यसो घरको टिन, यो पुरानो उहिलेको टिन रहेछ क्या।
म आउँदाखेरि नै यस्तै थियो, घरै यस्तो थियो। तर म आउँदाखेरि मान्छे गइगयो, सबै मान्छे त थियो, अहिले सबै धरानतिर छ। यो म आउँदाखेरि टिन यस्तै थियो।
कोदो चाहिँ मजाले फल्ने ठाउँ हो चोलन्ती।
यता म देखेको थिइनँ।
ल दर्शकबिन्दुहरू, अब निम्तो गर्न हामी यहाँबाट अर्को घरतिर जाँदैछौँ। कता हो हाम्रो बोजूले डुलाउँदै हुनुहुन्छ मलाई होइन, म त घरै नचिन्ने, पहिलोपटक चोलन्ती गाउँ त आएको हो नि, के चिन्नु अनि।
अनुमोल जति देख्दो रहेछ यो पनि, अनुमोल जति खुब करेला पनि खिचिँदैछ न।
ए करेला हुन्छ, राम्रो सेतो खालको रहेछ नि त।
यहाँ हाम्रो ऊ बलधानेमा कोही
ए अघि तल घरमा बस्नु हुने?
ऊको चाहिँ जम्मै सफामा एलोङका हालेर सफामा हो।
ए अलिक खाइसो खाइसो रहेछ।
मान्छे बसेको ठाउँमा अलिक सफसफाइ गर्नुपर्छ।
अँ
बोङ्छिन्छु यहाँनिर
खोजु खिम चाहिँ पहिलो चाहिँ खाडा होला जाने
धानी हुन्छ खिम्छ धानी।
माइतीलाई ऐँसेलु खर्क निमाङ है।
ऊको चाहिँ अन्त ऊ बान ऊ देवरा देउरानी कि कानबाट यहाँ ऊको जम्मै जग्गा चाहिँ मुमा चाममा पुगाएको ऊको चाहिँ मलाई बाजो युङ याङ।
ए अँ टाढा टायल घर यस्तो मजाले बनाएको रहेछ है।
यो टाल हाम्रो सँगै बनाएको, हाम्रो चाहिँ सबै टिन लाइन। यिनीहरू चाहिँ यो भाटा मकी गएको छ, यो भाटा फेर्नु लगाएको बाजेलाई। तर यसपालि आउँछ होला उसको धानहरू पनि।
अँ मलाई रोन्टा चाहिँ रहेछ म छेडिएछ पनि।
ऊको चाहिँ सफा गरेर गएर कन्टी गर्छु म त।
ल यता हाम्रो चोलन्ती गाउँ त राम्रो रहेछ। कोही घर छोडिँदैछ, कोही घर नयाँ बन्दैछ है। यस्तो राम्रो घर छोडिराखेछ र।
आफै गएर भयो,
अँ होइन यस्तो रोड छेउमा अनि हेर्नु न, यस्तो राम्रो घर थियो नि।
आफै गएर भयो।
ओहो राई सर कताबाट नि तपाईँ वर्ष त कहाँ पुगेर आमामा कुदेको कुदेको
तराईबाट कहिले आउनु?
तराईबाट त अस्ति नै आएको नि। जानु जानु बोजू ल त्यहाँ बाजेलाई भेटियो भने चाहिँ हुन्छ। यो पनि घर छोडिआएको छ पल्लो पनि के हो?
छ एउटा पाली हौ।
ए ए यो चाहिँ रहेछ म घर,
पाली
प्रायः घरहरू। ल अब चाहिँ हामी बोजूसँग जाँदैछौँ फेरि अर्को घर। अब यहाँबाट एकजना बाजेलाई निम्तो गर्ने, एकजना बाजेलाई भेट्नु छ।
निम्तो गर्ने भन न।
बाजेलाई भेट्यौँ भने भेट्यौँ।
बाजे तल
ए रहेछ, ल बाजे भेटियो है, मुख्य मान्छे यहाँको मेन मान्छे आजको भेट्ने थियो। अब त्यहाँ देखिँदैछ ती तल त गोरुहरू भएको ठाउँमा रहेछ होइन, देखिँदैछ होला। यहाँदेखि अघि त्यही त अनुमान गरेँ कि बोजू मैले, पक्कै नै बाटो चाहिँ यही होला भने।
अनि चोइटा भएकोदेखि बोलाएको भनेको
फेरि यसो अलिकति अगाडि भन्नुभयो, फेरि अलिक तलसम्म पुगेँ, तलदेखि फेरि फर्किआएर यहीँ राखिराखेको बाइक।
यो अस्ति दाउरा काटेको के कुहिएको चोइटादेखि ऊ बोलाएकै भनेको
ए अँ रहेछ, यसो हेरेको फेरि
यो हामीले अस्ति दाउरा काटेको।
यहाँ मेरो बिसाइराखेको
यहाँ बरु तल बाजेलाई भेट न।
बाजे भेट्यो। अब ल ठिक्क ढुक्कै भयो। अब
बाजे छ मेरो सोल्टी भेट्दैछु।
सोल्टी बोजूको सोल्टी
सोल्टी त अनि उहिलेको साइनो फेरेको छुइनँ नि त, सोल्टी त भन्छु।
अँ है ठिकै हो। अँ
अघि नै कथा गरिनँ सोल्टी नि भेटेर अलिक खानु पऱ्यो भन्छ।
बाजेलाई मुख्य आजको हाम्रो काकाको माउली पो त
तिमीलाई नि अलिक मन दुःख छ र नि, म पनि सबै त्यो सोल्टीलाई नै चाहना हुन्छ। अब भेटिहालेपछि यता नि हिँड्यो त।
होइन, मुख्य मान्छे नै उहाँ हो नि त। अरूहरू त अरू बुढो माउली खालको त खासै आउनुहुन्छ आउनुहुन्न, उहाँहरू त यसो उपस्थित त हुन्छ नि भनेर उहाँले चाहिँ भेटिराख्नु पर्ने भनेको बारी मात्रै हुनुहुँदो रहेछ। गोठ पनि यस्तो मजाले घर जत्तिकै बनाउनु भएको छ त हुन।
यो हो गुवाली।
ग्वाली त परालहरू राख्ने तरिकै हो। लेखतिर हाम्रोतिर चाहिँ लथालिङ्गै हुन्छ, जता यो बस्तीलाई त वा मतलबै हुँदैन, यति मजाले बेसीमा पनि।
गीत बज्दै रहेछ, कपिराइट पो लाग्छ कि।
ए कुमारको मावली घर।
कोपाको घर आइपुग्यौँ। डोका बुन्नु हुँदो रहेछ नि मजाले बाजेले।
म बोलाउँछु नि छोरा।
हुन्छ, आँगनमै यो अमिलो रोप्नु भएको छ सुन्तलाको बोट। क्या दामी यहाँ डोका।
ए सोल्टी, सोल्टी यहाँ आउनु त,
डोका यति मजाले बुन्नु हुँदो रहेछ।
यहाँ आउनु न तपाईँ चाहिँ।
बाजेको घर तल बाख्राहरू छ नि, सुँगुरहरू रहेछ।
अलि
बाजे म आएको छु है बाजेको घरतिर यसो घुम्न आज। ल ओहो भनेर
ओहो सोल्टी छिटो आउनु न।
गोरुहरू पनि रहेछ हाम्रो बाजेको, बाख्राहरू पनि।
एकल गोरु त बाख्रा छ।
चिन्नु भएन छ बाजेले।
कोही स्कुल कोही कता,
अनि काकीहरू चाहिँ कता कोपा?
खोइ खेताला गई कता हो साङ्गो।
ए स्कुललाई मोडाङै रहेछ नजिकै।
मोडाङे, म मोडाङे। आज तिम्रो साथी म भेट्नु लान्थेँ नि, गइगयो
होइन पर्दैन, होस् न, अब त अरू बेला गफ गफ गरिहाल्छ। बिनु
बिनती।
ए
बिनु यावाङ।
बिनी के?
लु कोपा, अब यो खास चाहिँ के कामले भन्दा निम्तो गर्नु आएको।
म कसो
हजुर
यहाँ बस्नु न सोल्टी, बरा बिचरा
होइन होइन हुन्छ।
हुन्छ। अनि हाम्रो कुमार काकाको छोरो हाम्रो नाति हो छेवारा याङ हो, मङ्सिरा 29 गते चुला निम्तोको लागि कोपा।
हजुर
अनि बलेनीलाई खान्छ भन्नु।
ए भयो अङ्गालो बिर्सिहाल्छु।
साङ्लो बले नि म
ओडै
अनि उनी
भेटिएन अघि होला।
होइन त्यो एक घर मात्रै ऊ तपाईँहरू रङमङसार त्यो बुहारीले पनि सुनाउनु है।
ए
बुहारीलाई भन्नुहोस् है कोपा,
29 गते,
अब मुख्य तपाईँ नै ऊ हाम्रो नातिले तपाईँलाई नभेटी चित्तै बुझेन, अब त भेट ढुक्कै पऱ्यो।
29 गते। त्यही त, तपाईँ नै मुख्य भनेर यहाँ अब
29 गते।
पारी पनि हामी त सबै होइन बिहान त पारी आएको थियो भन्छ सोल्टी, अनि अहिले त छैन भन्छ सुब्रसले पनि।
29 गते।
अँ आठमा बाइकदेखि आइगयो नि सकिरहेको त।
लु बाजे निम्तो भन्नु आएको त्यति।
हस्
यसो ल काकीलाई पनि भन्नु सुनाउनुहोस् न।
कति गते सुन्नुभयो?
पाङखाङको निम्तो 29 गतेमा लुवाने।
29 गते, 29 गते। उनका मान्छेको भने भन्नु नि
पाङखाङको निम्तो।
अनि तपाईँ मुख्य मान्छेलाई अब के
सोल्टिनीले। उनीहरूले मुख्यले हामीले गोठाले बस्छु त।
घोडामै ढुक्दैछ
घर ल हाम्रो बाजेको घर आइपुग्यो। यहाँनिर भाले धुरीहरू छ।
यो 29 गते होइन, उनका मान्छेको भने कुमार बुढा चाहिँ भन है भन्ने छ।
29 गतेको भए 29 गते ल।
किनभने कसलाई फेरि मुख्य गला मात्रै भन यङ्की खाने।
सोल्टीले साह्रो हाँस
ल लु बस्नुहोस् है बाजे, म जाँदैछु। लु निम्तो तपाईँहरूलाई। यहाँ अब बोजूले बुहारीलाई भनिदिनुहुन्छ, हामी लाग्दैछौँ।
भन्छु हौ।
अलि उ रहेछ।
लु खारे मलाई अब आत्ति ज्याम होला।
अब जान्छु म बोजू, जाने म माथि भरे समस्या हुन्छ।
हामी त निस्किने भएन।
होइन बोजू म जाने हो।
जाने
अब बस्नुहोस्, अब पछि आउनु छ नि आउनुहोस्, नभए तपाईँको निम्तो आउने नै रहेछ, म आउँछु। म त जसरी पनि अब मनिराजसँग आउने रहेछ।
आउँछ त्यो चाहिँ फागुनमा चाहिँ मैले भनिहालेँ, फागुनमा चाहिँ सीमाले किनभने म ठुलै बिहा गर्छु भन्दैछ, म आँटेपछि त आउँछु आउँछु।
ए त्यो त गर्नु पऱ्यो नि। अब 29 गते पनि आउनुहोस् ल, त्यतै भेटघाट गरौँ न बोजू।
म आइनँ भने बाजेले पठाउँछु।
ए बाजे आउनुहुन्छ? बाजेसँग भेटघाट हुने रहेछ। ल बस्नुहोस् बोजू, म जान्छु ल अब।
बाजे ल ल बाजे त आउँछ हौ।
बाजे त आउनु पनि परिगयो नि, मेरो गाडी यहाँ छ, आउनु परिगयो नि।
बाजे म दुईजनामा एकजना त आउँछु। फेरि।
ल दर्शकबिनहरू, अब चाहिँ म चाहिँ घर फर्किँदैछु होइन। यहाँ हाम्रो बोजूहरू बाजेहरूलाई सबैजनालाई निम्तो बाँडिसकेर त्यस पछाडि यहाँनिर घरदेखि अलिकति यता वरतिरको बाधा बिचमा आएको छ, यहाँनिर बाटोनिर एकछिन बिसाएर अब भिडियोलाई कन्टिन्यू दिउँ भनेर चाहिँ अब घर लाग्दैछु। अब यहाँबाट कहाँ कहाँको हुन्छ सम्भव हुन्छ फुटेज यहाँलाई देखाउन गइरहेको छु होइन। अब यतापट्टि चाहिँ यस्तो छ बाटोमा जाने, यो माथिल्लो जङ्गलहरू देखिन्छ, ट्याम्के डाँडा, मैले घरबाट सधैँ देखाउने ट्याम्के डाँडा यही हो। अनि यो पारीको गाउँको बाटोबाट यस्तो भिरालो बाटोबाट हिँड्नुपर्छ होइन, लडियो भने यता यता हुँदै जानु छ है होइन, यस्तो ठाउँबाट। ल गाइजहरू ल हेर्दै गर्नुहोस्। अब यहाँबाट कहाँ हुन्छ बाटोको फुटेज फेरि देखाउँला, किप वाचिङ। ल दर्शकबिनहरू, यो चाहिँ सेतीबर भन्ने ठाउँ हो। अहिले चाहिँ म यहाँ आइपुगेको छु। अहिले चाहिँ बेलुकाको लगभग 4 बजेको छ होला। यहाँ मुनि छ हाइवे बाटो है, यहाँबाट यता कच्ची बाटो आउनेछ है, अनि यसै जानु छ। यो हाम्रो तिम्मा जाने बाटो है दर्शकबिनहरू यो चाहिँ। अब वहाँबाट बोजूसँग छुटेर आएर लगभग कति घन्टा भने चाहिँ आधी घन्टा जति म हिँडेँ होला, अलिक बढी पनि हिँडेँ। कच्ची बाटो थियो होइन, त्यो पिच बाटो अब छोडिँदैछ यहाँबाट। यता यो पारिपट्टिदेखि जाने भनेको भोजपुर जाने बाटो हो। अब यहाँबाट तिम्बामा चाहिँ गाउँको कच्ची बाटो लागेँ। दर्शक बन्धुहरू हेर्दै गर्नु होला आजको निम्तो विशेष भिडियो। अब यहाँबाट झन्डै झन्डै लगभग 1 घन्टा चाहिँ लाग्छ बिस्तारै हिँड्दाखेरि होइन। म चाहिँ बिसाउँदै हेर्छु। So keep watching my vlog. ल दर्शकवृन्दहरू, अब चाहिँ कहाँ आइपुग्यो भने गाउँको तल यो बिखे भन्ने ठाउँमा आइपुगेको छु होइन। बेलुका साँझ साँझ परेको छ। यता देखाइदिउँ न क्यामेरामा। तल्लो बाटोबाट यसो घुमेर आउने बाटो हो। यहाँ जहाँ टर्निङ टर्निङ ठाउँमा घुम्नु बिसाइराखेको छु म चाहिँ होइन। तलबाट एकैचोटि यहाँ लगभग 45देखि घन्टाको बाटो नै हिँड्यो, कच्ची बाटो होइन। हात दुखिरहेछ, बाइक पनि कचाकुचा कुचुक भएर अप्ठ्यारो बाटोमा। सो यस्तो छ यो रोडहरूको अवस्था। अब यहाँबाट थोरै उकालो छ, 4-5 मिनटको बाटो, त्यसपछि घर पुग्छु होइन। अनि घर पुगेपछि यहाँहरूलाई घरको भिडियो म देखाउने छु। ल, अनि यो चाहिँ एकदमै कठिनपूर्ण यात्रा रहेको छ होइन गाउँमा, यस्तै छ, हेर्दै गर्नुहोला। ल रैया चाँदीको, ल दर्शकवृन्दहरू, रैया चाँदीको घरमा आइपुग्यो होइन। हाम्रो म्यामले खतरा गीत गाउँदै हुनुहुन्छ रैया चाँदीको माथि। अनि बल्ल बल्ल आइपुग्यो होइन दिनभरिको। यता छ नानीहरू, के गर्दैछ नि माङ्गे? बुनु के गरेको? तातो छ होला है त्यहाँ, पिल्सिन्छ है हात खुट्टाहरू। खुट्टा पिल्सिन्छ है नानी, नगर्नु ल, त्यो बाइक तत्तिएको छ। त्यो किताबहरू त नानीहरूकै हो। ए म निकाल्छु अहिले। यता मिस्टर हेन्काबुङ रहे। हेलो हेन्काबुङ, नमस्ते। ए मम्मी नि
मम्मी माथि दोकान।
के गर्नु, के किन्नु? हँ?
पैसा पुऱ्याउनु।
पैसा पुऱ्याउनु?
पैसा तिर्नु गएको, हाम्रो पनि पठाइदिए है नानीहरूको दोकानको।
कति थियो सोधेर तिर्नु पर्थ्यो।
सबै।
ए ल दर्शकवृन्दहरू, आज दिनभरिको यात्राको भिडियो।
लामो लामो।
हँ? ए ल ठिक छ, दिनभरि यात्राको भिडियो यहाँलाई देखाएँ होइन, निम्तो गर्नु गएको थिएँ। सो बाटो बाटोमा चाहिँ बाइकमा कुद्दाखेरिको अवस्था चाहिँ मैले बिहानबाटै भने अलिकति समस्या थियो मेरो, सो त्यही भएर देखाउन सकिएन। अनि आजको भिडियोबाट बिदा माग्न चाहन्छु। बल्ल बल्ल घर आइपुग्यो होइन। अब चाहिँ ट्याक्कै हेलमेट सेलमेट निकालेर बस्ने हो, गुड गर्ने हो, भिडियो अपलोड गर्ने हो। भोलि यहाँहरूले हेर्न पाउनुहुनेछ। Okay, keep watching, still watching, don't forget to subscribe my YouTube channel होइन।
किताब निकाल्ने।
ल गुड गुड, नानीले निकाल्यो अरे। ल बाई बाई भनिदिनु दुईजनाले।
Bye bye.
निमाङ्गे by by, हेन्काबुङ by by. ल।